सबलाई जय मसीह। आज मेरा प्रिय विश्वासीगणहरूलाई प्रत्येकजनालाई म येशू ख्रीष्टको नाउँमा सालोम भन्न चाहन्छु। परमेश्वरको शान्ति तपाईहरूमा रहेको होस्। यस्तो समयमा आज हामी छौँ। आज हामी घरभित्र नै हामी सङ्गति गरिरहेका छौँ। हामी चर्च जान पाएका छैनौँ, हामी गिर्जाघर जान पाएका छैनौँ। यही कारणले हुनसक्छ प्रभु येशू ख्रीष्टले धेरै अगाडि भन्नुभयो कि तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ, म तिमीहरूमा बास गर्नेछु। परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले हामीले देखिने मन्दिर, हामीले देखिने गिर्जाघर, हामीले ढुङ्गाले बनाएको, घन्टी बज्ने काठले बनाएको सुन्दर बिल्डिङ, महल, त्यस्तोलाई चाहिँ प्रभु येशू ख्रीष्टले बास बस्ने ठाउँ भन्नुभएको होइन। तर आज उहाँले तपाईँ अनि मेरो जीवनलाई नै उहाँले मन्दिर बनाउन चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी जहीँ पनि जाउँ, कुनै पनि आर्चन विभजन आए तापनि, हामीहरूको मण्डलीमा ताला लगाए तापनि, हामीहरूको जीवनमा परमेश्वरलाई पुज्नु भज्नु चाहिँ कुनै पनि हालतमा त्यहाँ ताला लागिँदैन, त्यहाँ कर्फ्यू लागिँदैन। परमेश्वरलाई जुनै पनि हालतले जुनै पनि ठाउँमा हामी परमेश्वरलाई पुज्न सक्दछौँ। प्रिय, यो हाम्रो सौभाग्य हो। आजको दिन परमेश्वरले तपाईँ अनि मलाई उपहारको रूपमा दिनुभएको छ। यसलाई हामी लिउँ। आउँ हामी परिवार मिलेर परमेश्वरको प्रशंसा गरौँ, एकचोटि हामी धन्यवाद दिउँ। यस्तो इतिहास पनि आज कोरिन गइरहेको छ। 2020 को यो मार्च महिनाको 22 तारिकको सन्डे चाहिँ आज हामीले घर परिवारसँग यसरी मिलेर सङ्गति गर्ने मौका पाएका छौँ प्रिय। र यही कारणले गर्दाखेरि आजको वचनतर्फ हामी अगाडि बढौँ। आज मेरो वचनको शीर्षक छ कि रिमेन इन मी, ममा रह भन्ने कुरोलाई हामी हेर्न जानेछौँ। यो वचनभित्र हामी प्रवेश गर्नुभन्दा अगाडि म छोटो कथा हजुरहरूको अगाडि राख्न चाहन्छु। कुनै जहाज धेरै वर्ष अगाडि समुद्रको तहमा बगिरहेको थियो। त्यहाँ थुप्रो मानिसहरू, यात्रीगणहरू त्यहाँनिर चढेका थिए। तर जहाज बग्दै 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 जाँदाखेरि यस्तो अवस्थामा पुग्यो कि त्यहाँ उताउ चढाउ, भत्किने कुरोहरू आदि हुन्दी त्यस्तो कुरोहरूमा जहाज पस्न गयो। त्यहाँ एकजना यस्तो स्त्री थियो जसले चाहिँ बाहिर भएको हरेक परिस्थितिलाई उसको आँखाले हेरिरहेको थियो। ऊ कुद्दै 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 जहाज चलाउने कप्तान कहाँ पुग्दछ। महाशय, के तपाईँले देखिरहनु भएको छ? अगाडि ठुलो ठुलो कालो कालो ढुङ्गा चट्टानहरू अगाडि छन्, हामीहरूको जहाज के सुरक्षित छ? तर कप्तानले त्यो स्त्रीको आवाजलाई सुन्दै आफू चलेको जहाजलाई अगाडि बढाउँदै उसले भन्नुहुँदछ, म कालो पत्थरहरू, ढुङ्गाहरू, चट्टानहरू मैले केही पनि देखेको छुइनँ, तर मैले एउटै कुरो देखेको छु, सुरक्षित स्थानतर्फ हामीहरूको जहाज बगिरहेको छ। प्रिय, हामीहरूको जीवनमा जस्तो कुरै तुफान आदि बतास आए तापनि हामीहरूको जीवन चाहिँ अगाडि बगिरहनु पर्दछ। यो कुरो चाहिँ एउटा जिउँदो मानिसले मात्र यो महसुस गर्न सक्दछ। अनि हाम्रो जीवन चाहिँ यस्तो स्थितिमा बनिएको जीवन छ। हाम्रो जीवनमा चाहिँ सधैँ खुसी मात्र हुँदैन, हामीहरूको जीवनमा चाहिँ सधैँ आनन्द र सधैँ यस्तो कुरोहरू मात्र हुँदैन। दुख बिमारले चापेको हुनसक्छ, गरिबीले चापेको हुँदछ, विभिन्न परिस्थिति खाँचोहरूको भुमरीभित्र हामी अगाडि बढ्नुपर्छ। त्यसलाई चाहिँ एउटा जीवन भनिन्छ। त्यही कारणले गर्दाखेरि आज हामीहरूको जीवनको अगाडि यस्तो चुनौतीहरू आएको छ। हामी देख्दछौँ हामीहरूको भारतवर्षभित्र त्यति मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा आजको महामारीले अगाडि ढाकिरहेको छ। 2019 को डिसेम्बर महिनामा चाइनाबाट सुरु भएको कोरोना भाइरसको बिचमा आज हजारौँ मानिसहरूले आज उनीहरूले यो संसार परिवार छोड्नु परेको छ। अझै पनि विभिन्न विकसित देशहरू त्यति मात्र नभएर हामीहरूकै भारतवर्षभित्र पनि 230 जना मानिसहरू जीवन र मृत्युको बिचमा जुझिरहेको अवस्थामा तपाईँ नि म छौँ। मानिसहरू अटम बम, विभिन्न बमहरूमा मात्र डराउने कुरो होइन, यस्तो भाइरस, यस्तो आपदाहरू पनि तपाईँ अनि मैले देख्न पर्दछ। मानिसहरू आत्तिरहेको छ, मानिसहरू डराइरहेको छ, मानिसहरूले सुरक्षाको ठाउँ खोजिरहेको छ। सबै कुरो छ मानिसकोमा, पैसा, रुपियाँ, ज्ञान, बुद्धि, बिल्डिङ, गाडी, सबै कुरो भए तापनि त्यो कुरोले मानिसलाई बचाउन सकेको छैन। तर आज तपाईँ अनि म इसाई भएको नाताले हामी के कुरोमा चाहिँ हामी आस्था राख्ने? त्यही कारणले प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचारको 15:4 पदमा भन्नुभयो, ममा रह, ममा रह भन्ने कुरोलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो। र आजको वचनमा हामी अगाडि बढ्नेछौँ। ममा रह। म तपाईँलाई यो पाठ पढेर हजुरहरूको अगाडि म राख्न माग्छु, जुन कुरोले चाहिँ आज तपाईँ अनि मलाई आशिष मिल्नेछ। आऊ प्रिय, हामी तपाईँकोमा बाइबल छ भने यूहन्ना रचित सुसमाचार 14को 15को, माफ गर्नुहोस्, 15को 4 पदलाई हामी हेर्नेछौँ। ममा रह र म तिमीहरूमा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफै फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैन। यो वचन प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूको निम्ति भनिरहनु भएको थियो। यसलाई यूहन्नाले, प्रभु येशू ख्रीष्टको एकजना चेलाले यसलाई राम्रोसँगले यसरी उतार्नु भएको छ कि ममा रह भन्ने शब्द हामी यहाँनिर पाउँदछौँ। यो कुरो प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई ममा रह भन्ने कुरो किन भन्नुभयो? त्यो समयमा यो कुरो किन भन्नुभयो? प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि म केही समय पछाडि म यो संसारमा रहँदिनँ, यो चेलाहरूलाई छोडेर जानुपर्दछ। तर जुन देखिने प्रभु येशू ख्रीष्टलाई उनीहरूको विश्वास र आस्था राखेका थिए, तर प्रभुले भन्नुभयो ममा रह, ममा भरोसा गर। यो कुरोलाई हामी हेर्न सक्छौँ कि ममा रह भन्नेले तपाईँ नि मलाई के के कुरो बताउँदछ। यो कुरो चाहिँ लगातार प्रभुमा रहने कुरो बताउँछ, कन्टिन्युस प्रभुमा, एक दिन होइन, आज यो आपदामा जिउने मात्र होइन, परिस्थितिमा मात्र प्रभु येशूमा रहने होइन, आइतबारको यो विश्रामबारमा मात्र, सङ्गतिमा मात्र, कन्फरेन्समा प्रभुमा रहने कुरो होइन। यो चाहिँ तपाईँ नि मेरो जीवनमा डेली सधैँ रहने कुरो आउँदछ। यसले चाहिँ प्रभु येशू ख्रीष्टसँग पर्सनल एउटा फेलोसिप गर्ने एउटा महसुस हामीलाई यो कुरो गराउँदछ। अर्को कुरो चाहिँ त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टमा भरोसा गर्ने, ट्रस्ट गर्ने कुरो बताउँदछ। अर्को कुरो चाहिँ प्रभु येशू ख्रीष्टमा प्रार्थनामा लुक्ने कुरो बताउँदछ। अर्को कुरो चाहिँ उहाँसँग ओबिडियन्स रहने कुरो बताउँदछ। त्यति मात्र होइन, यो रहँदा के हुँदछ भन्दाखेरि यो रहँदाखेरि चाहिँ एउटा हामीमा आनन्द पनि आउँदछ। अर्को कुरोलाई हामी हेरौँ प्रिय, प्रभुमा रहनु भन्ने कुरो चाहिँ फोकस अन हिम, उहाँमा आफ्नो दृष्टि, उहाँमा आफ्नो इच्छा प्रकट गर्नु, उहाँलाई हेर्नु पनि बताउँदछ। अर्को कुरो चाहिँ लुक अन हिम, उहाँमाथि आफ्नो आँखाले हेर्ने कुरो बताउँदछ प्रिय। यो कुरोलाई तपाईँ अनि महरू, this is the time remain in him. तपाईँ अनि म जुन परिस्थितिमा समयमा जिरहेका छौँ, आज भारतमा कुनै पनि चर्च लागेको छैन, कुनै पनि चर्चभित्र कलेसिया जान सकेको छैन, कुनै पनि चर्चभित्र कलेसियाभित्र मण्डली जान सकेको छैन, उनीहरू आआफ्नो घरभित्र बसिरहेका छन्। तर यो अवस्थामा के हामी कसलाई हेर्ने? यति बेला बाइबलले भन्दछ, परमेश्वरको धर्मशास्त्रले भन्दछ, उहाँमा हेर्नु, उहाँमा रहनु भन्ने कुरो बताउँदछ। यो कुरोलाई पुरानो नियममा यर्मिया एकजना अगमवक्ताले 17को 7 अनि 8 पद यर्मियामा हामी यो कुरो पाउँदछ। आउनुहोस् प्रिय, हामी तपाईँ अनि म यस बिहानी परमेश्वरको वचनलाई हामी हेरौँ। म सँगसँगै तपाईँले यर्मिया 17 अध्यायलाई पल्टाउनुहोस् त, यो कुरोले तपाईँ अनि मलाई के कुरोको आशिष दिँदछ। यति राम्रो कुरो तपाईँ अनि म पाउँदछ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो ममा रह। यूहन्ना 15को 4लाई हामीले याद गरिरहँदाखेरि हामी आउँ मसँग यर्मियाको पुस्तक हामी 17 अध्यायको 7 अनि 8 पद म हजुरहरूकोमा पढेर यसरी म सुनाउँदछु। त्यो मानिस धन्य हो जसले परमप्रभुमाथि भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। 8 पदले यसरी भन्दछ प्रिय, त्यो पानीमा रोपेको रुख जस्तै छ जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। घाम लाग्दा त्यो डराउँदैन, किनभने त्यसका पातहरू सधैँ हरियै रहन्छ। खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन, किनभने त्यसले फल फलाउन थाम्दैन। भन्नुको माने चाहिँ प्रिय हो, मानिसको जीवनमा खडेरी जस्तो कुरोहरू, उखुम गर्मी जस्तो कुरोहरू, सुक्ने कुरोहरू आउँदछ। यो कुरोहरूको चिन्ह के हो त? यो कुरोहरूले आज तपाईँले मैले भोगिरहेको महामारी हुनसक्छ, दुःख कष्ट मानिसको जीवनमा विभिन्न कुरोहरू आउँदछ। तर यहाँ एउटा कुरो लेखेको छ कि धन्य त्यो मानिस जसले परमप्रभुमाथि भरोसा गर्दछ। अङ्ग्रेजीमा यसलाई ब्लेसेड भनेको छ। अनि यो 7 पदलाई अङ्ग्रेजीमा यो पनि भनेको छ कि त्यसले आफ्नो जरा पानीको छेउसम्म फिजाएको हुँदछ। अङ्ग्रेजीमा भनेको छ कि सेन्ट आउट रुट्स भनेको छ। त्यो जराहरूलाई उसले पठाउँदछ, फिजाउँदछ। यसको माने चाहिँ हो प्रभु येशू ख्रीष्टसँग रहनु हो। जीवनको पानी को हुनुहुन्छ?
यूहन्ना रचित 4 अध्यायमा प्रभुले भन्नुभयो, जीवनको पानी म हो, जिउँदो खोला म हो। अनि त्यो जिउँदो पानीमा चाहिँ तपाईँ अनि म यो समयमा रहनु सक्नु पर्दछ। यहाँनिर 8 पदले यति मिठो कुरो भन्दछ कि पानीमा रोपेको रुख जस्तो छ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको छ, घाम लाग्दा त्यो डराउँदैन। भन्नुको माने हामीमा डर भन्ने कुरो पनि आउँदो रहेछ प्रिय। घाम जस्तो, घामले यो मात्रै दिँदैन कि उज्यालो मात्र दिँदैन, तापमान मात्र मानिसलाई दिँदैन, डराउने कुरो पनि आउँदछ। अर्को कुरो यो पनि बताउँदछ कि त्यो उक्कुम गर्मीमा पनि त्यो डराउँदैन, त्यसका पातहरू हरियाइरहन्छ, त्यसले फल दिने रहँदछ प्रिय। आज यस्तो स्थितिमा प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ कि ममा रह। यर्मियाले नै यही कुरोलाई कोट गर्दछ कि त्यो मानिस चाहिँ धन्य हो जसको आशा, जसको भरोसा परमप्रभुमाथि राख्दछ। मेरा मण्डलीहरू, आज हामी विश्वासीहरू, हाम्रो आशा चाहिँ आजको देशप्रति होइन, हाम्रो आशा चाहिँ, भरोसा चाहिँ यो कुरोहरूमाथि होइन, देखिने कुरोहरूमाथि होइन, तर आज बिहानीको हाम्रो भरोसा चाहिँ प्रभु येशूमाथि, जिउँदो परमेश्वरमाथि हामीले राख्नु सक्नुपर्दछ। आऊ अलिकति अगाडि मसँग तपाईँ अनि म यस पनि हामी हेर्दै जाउँ। यर्मियाको सँगसँगै अर्को कुरो हामी यहाँनिर पाउँदछ कि यर्मियाले यो कुरो बताउँदछ कि ट्रस्ट इन the lord, परमेश्वरमा भरोसा राख्ने, त्यो पनि कसरी? कन्फिडेन्स, उसले यताउता नगरिकन मलाई परमेश्वरले सम्हाल्नुहुन्छ कि हुँदैन, परमेश्वर जिउँदो छ कि छैन भनेर होइन, तर विथ कन्फिडेन्स, पूर्ण भरोसामा परमेश्वरमा तपाईँ अनि मैले राख्नु सक्नुपर्दछ। यो कुरोलाई दाउदले आफ्नो भजन सङ्ग्रहमा यसरी उतारेका छन्। मसँग तपाईँ आउनुहोस्, हामी जानेछौँ। मसँग पुरानो नियमको भजन संहिताको पुस्तक भजन सङ्ग्रह, हामी बुक अफ साम्स, हामी 23 अध्यायमा च्याप्टर 23मा तपाईँ अनि म यस बिहानी हेर्नेछौँ। यसबाट हामीले आशिष, यसबाट हामीले भरोसाका कुराहरू, पाठहरू तपाईँ अनि म सिक्नेछौँ। पल्टाउनु भयो तपाईँले, हेरिरहनु भएको छ परमेश्वरको वचनलाई यस बिहानी तपाईँले विश्वास गरिरहनु भएको छ कि आजको परिस्थितिलाई हेरिरहनु भएको छ? ला बेलुका 5 बजीदेखि खोलिएपछि के हुन्छ भनेर त होइन प्रिय, हाम्रो फोकस, हाम्रो भरोसा चाहिँ परमेश्वर अनि उहाँको वचनमा राख्नुपर्छ। यो वचन नै हो, सारा संसार टलेर जाँदछ। परमेश्वरको जिउँदो वचन बाइबल, यो भित्र लेखेको 66वटा पुस्तकभित्र, पुरानो नियममा 39, नयाँ नियममा 27वटा भित्र लेखेको कुरोहरू चाहिँ मोर देन 8000, परमेश्वरले चाहिँ 8000 भन्दा ज्यादा उहाँको भय मान्ने, उहाँको आस्था राख्ने माथि, उहाँमाथि विश्वास गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले प्रतिज्ञा राख्नुभएको छ। आज इसाईहरू चाहिँ अरू कुरोमा होइन, आज इसाईहरू चाहिँ आजको न्युजमा होइन, आजको समाचारमा कुद्ने होइन, आज इसाईहरू चाहिँ बाहिरको परिस्थितिलाई देखेर चाहिँ हामी परमेश्वरको वचनमा जानुपर्दछ। दाउद राजाले 23मा के भन्नुहुँदछ त? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको खाँचो पर्दैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानीनिर डोर्याउनु हुँदछ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गहरूमा अगुवाई गर्नुहुँदछ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लाउरो तिनैले मलाई सान्त्वना दिँदछ। प्रिय, यहाँ एउटा भन्छ घोर अन्धकारमय घाटी भनेको छ कि यो परिस्थिति के पनि कोरोना भाइरसको परिस्थिति केही पनि होइन, योभन्दा डरलाग्दो डरलाग्दो महामारीहरू आउनेछ, योभन्दा डरलाग्दो डरलाग्दो परिस्थितिहरू तपाईँ अनि मैले झेल्नु पर्दछ, देख्नु पर्दछ। यो त सुरु मात्र हो, यस्तो कुरोहरू आउँछ। तर दाउदले भन्नुहुँदछ कि परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुँदछ, मेरो भरोसा चाहिँ मेरो परमेश्वरमाथि, प्रभु येशू ख्रीष्टमाथि मैले राखेको छु। अनि उहाँले मलाई सुख चैनको पानीनिर डोर्याउनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँको लट्ठीले मलाई सान्त्वना दिनुहुँदछ। प्रिय, आज तपाईँ अनि मलाई परमेश्वरको वचनले सान्त्वना दिएको हुनुपर्दछ। आज हाम्रो भरोसा के माथि राखेको छ? देखिने कुरोहरूमाथि। तपाईँको मोबाइल खोल्नुहोस्, तपाईँकोमा यही न्युजहरू आउनु छ। तपाईँले हिमालय दर्पण पल्टाउनुहोस्, तपाईँकोमा यही न्युज पाउनुहुन्छ। तपाईँको टिभीलाई खोल्नुहोस्, तपाईँको 48वटा च्यानलमा भय हुने कुरोहरू पाउनुहुँदछ। अन्तर्राष्ट्रियको खबरहरू हेर्नुहोस्, महामारीहरूले मानिसहरू मरिरहेको, घरभित्र मानिसहरू आफै कैद भएको कुरोहरू पाउनुहुँदछ। तर जब तपाईँ अनि मैले जुनै पनि स्थानमा यो परमेश्वरको वचन हामी खोल्छौँ भने चाहिँ यहाँबाट भरोसा, उत्साह, जीवन, आशिषका कुराहरू पाउँदछौँ। अर्को कुरो यही दाउद राजाले यसरी भन्नुहुँदछ, 18 को 1 देखि 3 पदमा तपाईँ अनि म जाउँ। आउनुहोस्, हामी दाउद राजाले लेखेको कुरोसँगै हामी 18मा हामी हेर्नेछौँ। भजन संहिता साम्स 18 भर्स 1 2 3 म हजुरहरूकोमा पढ्न गइरहेको छु। यदि तपाईँकोमा बाइबल छ भने तपाईँले आज बिहानी बाइबल खोल्नुहोस्। चर्च आउँदा तपाईँलाई बाइबल बोक्नु गरौँ हुन्थ्यो, तर आज बिहानी तपाईँको छेउमा टेबलमा भएको बाइबल मसँग तपाईँले खोल्न होस्। परिवार डल्लैको आफ्नो आफ्नो बाइबल खोल्नुहोस् त। म देखिरहेको छु तपाईँको सुन्दर बाइबलहरू मैले देखिरहेको छु। आज बिहानी हामी बाइबल खोलौँ। यहाँ यसरी भनिएको छ कि हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। उहाँले यसरी भन्नुहुँदछ, परमप्रभु मेरो चट्टान, मेरो गढ र मलाई छुटकारा दिने हुनुहुन्छ। मेरा परमेश्वर मेरो बलियो चट्टान, उहाँमा नै म भरोसा राख्नेछु। मेरो ढाल र मेरो उद्धारको सिंह, मेरो अल्गो धरहरा हुनुहुन्छ। म परमप्रभुमा पुकारा गर्नेछु, जो, यहाँ तिनले के भन्दछ, जो प्रशंसाको योग्य हुनुहुन्छ, यसरी म मेरा शत्रुहरूबाट बाँच्नेछु भन्नुभएको छ। प्रिय, आज तपाईँको धरहरा कस्तो छ? तपाईँको भरोसा के माथि राख्नुभएको छ? तपाईँको विश्वास प्रभु येशू ख्रीष्टसँग कस्तो छ? तपाईँको विश्वासको नाप तपाईँले कहाँनिर राख्नुभएको छ? प्रिय, देखिने कुरोमा राख्नुभएको छ भने तपाईँ अनि म लडेर जाँदछौँ। तर हामीले जिउँदो परमेश्वरमा राखेको छ भने यो चट्टान चाहिँ कहिले पनि धरफराउँदैन। यसलाई कोरोना भाइरसले पनि बिगार्न सक्दैन। यसले कुनै पनि आपदाले परमेश्वरको वचनलाई टहल गर्न सक्दैन। तर यस्तै समयको लागि होला आज यो चाहिँ हुनसक्छ, इतिहासमा पहिलोचोटि भएको हुनसक्छ कि चर्च बन्द भएको समय यसरी हुन सक्दछ। हामी घरभित्र चर्च गरेको सायद हामीहरूको चर्चको इतिहासमा यो पहिलोचोटि हुन सक्दछ। यस्तो कुरोहरू थुप्रो आउँछन् होला, यस्तो आइ अर्जनहरू, चर्च बन्द गर्ने कुरोहरू थुप्रो आउँछन् होला। तर प्रिय, तपाईँभित्र भएको विश्वासलाई, तपाईँभित्र भएको परमेश्वरको वचनलाई कसैले पनि बन्द गर्न सक्दैन। तपाईँ जहीँ कहीँ पनि होस्, प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 18:20 भन्नुभयो, तिमीहरू मेरो नाउँलाई जहीँ पनि लिन्छौ, म तिमीहरूको माझमा हिँडुल गर्नेछु। उहाँले केवल घन्टी बज्ने ठुलो चर्च, बिल्डिङ, फ्ल्याट, काठले बनाएको सुन्दर चर्च, जगजग भएको चर्च, प्युजले भरेको चर्चमा म बास गर्छु भन्नु भएन। तर तिमीहरूले मेरो नाउँलाई जहीँ पनि पुकार्छौ भने म तिमीहरूको माझमा हिँडुल गर्नेछु। प्रिय, आजको यस्तो परिस्थितिमा, आजको यस्तो महामारीमा बाहिर घरदेखि बाहिर खोल्यौँ भने डरै डर भएको परिस्थितिमा, महामारी फैलिन्छ कि भनेर मानिसले मुखमा मास्क लगाएको अवस्थामा, हातमा सेनिटाइजर लगाएको अवस्थामा, विभिन्न कोसिसहरू गरिरहेको, रोगबाट मलाई नसरोस् भनेको अवस्थामा, एक्लोपन मानिसलाई बनाइरहेको अवस्थामा, यति बेला प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ, म तिमीसँग हुनेछु, म तिमीसँग हिँडुल गर्नेछु। प्रिय, आऊ आज बिहानी तपाईँको कसँग तपाईँले भरोसा गरिरहनु भएको छ? यूहन्ना 15:4 भनिरहेको थियो कि रिमेन इन मी। यदि तपाईँ अनि म प्रभु येशू ख्रीष्टमा छैनौँ भने प्रिय, हामी सुक्छौँ, हामी मुर्झाउँछौँ, हामी फलरहित हुन्छौँ। तर आज बिहानी तपाईँ अनि म प्रभु येशू ख्रीष्टमा रहेका छौँ भने कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा हामी डक्ने छैनौँ। हामीहरूको जीवनको रुख हरियो हुनेछ, हामी फलदायक हुनेछौँ, हामी सुरक्षित हुनेछौँ। आज बिहानी यो आशिषको कुरो, आशाको कुरो, उहाँमा रहनुपर्ने कुरोहरू आजको यस बिहानीको वचन म तपाईँको अगाडि राख्न माग्दछु। प्रत्येकले मलाई हेरिरहनु भएको, यो वचनलाई सुनिरहनु भएको प्रत्येकको आँखा म प्रति नलाउनुहोस्, तर तपाईँले मेरो बिचमा हिडुल गरिरहेको प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गरौँ।
आजको यो वचन धर्मशास्त्रले, इसाईहरूको पुस्तक, परमेश्वरले संसारमा छोडिदिनु भएको यो पुस्तकले, यो वचन जीवित छ। आज इसाईहरूले यो खोज्नु सक्नुपर्दछ, कोट्याउनु सक्नुपर्दछ, हामी प्रार्थना गर्नु सक्नुपर्दछ। अनि यो वचनबाट तपाईँ अनि म जीवित रहन सक्छौँ। महामारीमा पनि, सुक्खोपनमा पनि, उखुम गर्मीमा पनि तपाईँ अनि मेरो जीवनको जरा सुक्ने छैन। हामी प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई प्रेम गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ। उहाँले भन्नुहुँदछ, दुध खाने आमाले पनि आफ्नो नानीलाई त्याग्दछ, तर म तिमीहरूलाई कहिले पनि त्याग्ने छुइनँ। आऊ प्रिय, मसँग प्रार्थना गरौँ। हामी प्रभु येशू ख्रीष्टले हाम्रो आँखा हामी प्रभुमा फर्काउँ। प्रभु, म प्रार्थना गर्दछु, आज बिहानी हाम्रो भरोसा चर्चमा होइन, आज हाम्रो भरोसा तपाईँ येशूमा हामी राख्न माग्छौँ। संसारको महामारीमा होइन, कोरोना भाइरसले शिकार बनाइरहेको अवस्थामा होइन, तर आज हाम्रो भरोसा तपाईँ येशूमा राख्न माग्दछौँ। तपाईँलाई हेर्नेहरूलाई तपाईँले नवीन सामर्थ्य दिनुहुँदछ। तपाईँलाई हेर्नेहरूलाई तपाईँले सुक्नु दिनुहुन्न। उनीहरू थाक्ने छैनन्, उनीहरू क्लान्त हुने छैनन्, तर उनीहरू चिल झैँ उँभो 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 उचालिनेछन्। हे मेरो परमेश्वर, तपाईँको अनुग्रह यी छोराछोरीहरूमाथि राखिदिनुहोस्। हे मेरो जीवित पवित्र आत्मा, तपाईँको उपस्थितिले ढाकिदिनुहोस्। मेरा प्रभु, तपाईँले बगाउनु भएको रगतले, लहुले आफ्नो बगाललाई सुरक्षित राखिदिनुहोस्। यो महामारीबाट, यो परिस्थितिमा आफ्नो लोकहरूको आस्था चाहिँ देखिने कुरोमा होइन, तर हामीहरूको जीवित परमेश्वरको वचनमा हामी राख्न सकौँ र हामी मिलेर परमेश्वर हाम्रो जीवनमा निम्ताउँछौँ। यस्तो स्थितिमा हामीलाई जिउनु सहायता गर्नुहोस् अनि तपाईँको नाउँको महिमा भएको होस्। जसरी पुरानो नियममा प्रस्थानमा प्रभु तपाईँले आफ्नो लोकहरूलाई महामारीबाट बचाउनु भयो, त्यो रात तपाईँले भन्नुभयो, तिमीहरू आफ्नो घरभित्रै बस, बाहिर ननिस्क, घरभित्रै बस अनि आफ्नो आफ्नो दैलोमा तिमीहरूको मेमनाको रगत तिमीहरूले लगाऊ, ताकि महामारी मृत्युको आत्मा तिमीहरूको बाटो भएर जाँदा तिमीहरूको घरलाई नष्ट पार्ने छैन। प्रभु, यस्तो स्थितिमा तपाईँले हाम्रो घर परिवारलाई तपाईँले सुरक्षा राखिदिनुहोस्। म प्रार्थना माग्छु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले सुनि ग्रहण गर्नुहोस्। आमेन। जय मसीह सबैलाई। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दियोस्। May God bless you. Amen.